हलुवा भुट्दैछु, आज हलुवा बनाएको। यहाँ चाहिँ ऊ स्पिडमा इस्कुस काट्दैछ। यो चाहिँ हो कालिम्पोङको इस्कुस। यहाँनिर आँटा गुनिरहेको छ इस्कुस। राजधानी एक्सप्रेस यसको नाम, राजधानी एक्सप्रेस होइन। अहिले त अर्को आएको छ त हौ नयाँ, के हो त्यो? यो हलुवा चाहिँ मिठो बनाएर वाम्मै भेनाको मुखमा खिलाइदिउँ भनेको त खै त अन्त।
भेडा चाहिँ गइदियो।
तल गाडी सफा गर्नु हुँदैन। लो म चाहिँ खाजा खाँदैछु। मेरो चाहिँ यहाँ छ इस्कुस, यहाँ हलुवा छ, रोटी अनि चिया खाँदैछु। सो गुड मर्निङ सबैजनालाई अनि स्वागत छ मेरो युट्युब च्यानल अमृता राई केबिजीमा तपाईँहरूलाई है। अब आज चाहिँ हामी घर फर्किँदैछ। म 2 दिन बसेँ, अस्तिको दिन त बेलुका आइपुगेको थिएँ। बेलुका आउने दिन अलिअलि सपिङ भयो, हिजो पनि अलिअलि सौदा जस्तो केहरू गऱ्यो हो। सौदा त होइन, त्यही लुगा फाटाहरू, लुगै लुगा मात्रै बोकेर जाँदैछु, अरू त केही पनि छैन। अनि अब अर्को चाहिँ हामी लाग्नु आँटेको, त्यसले गर्दा म चाहिँ छिटो छिटो खाजा खाइहालेको। आफ्नो आफ्नो काममा बिजी छ सबैजना। सो अब खाजा खान्छु। लु अब चाहिँ हामी घर जाँदैछ, ब्याक टु कालिम्पोङ। सबैजनाको सपिङ भयो, एक दुईवटा सपिङ चाहिँ कालिम्पोङमै गर्ने हो अब हामी।
चेकपोस्टमा एउटा सानो गाडीले बाइकलाई फक्लक्कै पल्टाएको थियो इनफिल्डलाई। त्यो अगाडि केटा नि अलिक हुने खाने होला, अर्को फेरि आर्मीको अफसर रहेछ हो। त्यो क्यों यहाँ से गया, तिमी आर्मी अफसर हो भनेर त्यो डाउन भयो, गाडी साइड गर भनेर पहिला कि त्यसले बुझेन रहेछ। त्यसले टाइटल बताइदियो कि यहाँ आर्मी अफसर तैँले गाडी किन यहाँ ओभरटेक गरेको भनेर कि पुलिस आउँछ भन्यो।
कथा भन्दैछ भेनाको, अब कथा सुन्दै जानुपर्छ, मजा आउँछ। म चाहिँ घर आइपुगेँ, हो। रोशनहरू चाहिँ अघि नै आइपुगेको थियो। म चाँदी दोकान निस्केँ नि त। अहिले मेरो छोना मुनु नक्कली होइन, मैलीहरू मैली। ओहो, म चाहिँ औँठी बनाएँ नि त, औँठी दिएको थिएँ नि त अर्डर। त्यहाँ गफ हुँदो रहेछ नि त यहाँ। ढिलो होइन कि अलिकति त्यो यस्तो हुक लगाइदिएछ कि निकाल्नु लगायो नि त। अरे वाह, सकेकै हो, फिनिसिङ राम्रो थिएन।
हेरेको छैन।
आमाले साह्रै, आमा आउनु न तपाईँको लागि। ए हो, मेरो आमाले त फुर्सदै पाएन रहेछ, जिग्रिङ्ग भएर बसियो।
कुकुरलाई भात दिनु आँटेको।
ए म कुकुर नभन्नु नि मेरो पप्पीहरूलाई। हाम्रो बाबा पनि खुसी भयो होला आज आमालाई भेटेर कति महिना बाद।
अन्त डक्टर देखाउनु गएको, अन्त के गर्नु अब, डक्टर देखाउनु पर्दैन।
के गरेर गरेर अरे
भोक गरेर गरेर गरेँ अरे मैले।
के
होइन, तेरो देखाएको छैन हौ।
मेरो त कहाँ देखाएको छ? खै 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 मेरो देखा दे त छिटो।
खोलेको छैन कसैले।
ल त रोशन, भिडियो त गर्नु पऱ्यो नि त, कोही किसी न किसीले।
होइन, हामीले खोजेको छैन।
एकछिन हातै धोएको छैन।
खोइ हात दुख्छ र?
ए कुकुरलाई दिइहाल्छ अरे एकछिन एकछिन पिक्चर एकछिन मेरो देखाउँदैछु। मैले चेन अर्डर दिएको थिएँ कि, त्यही त के अलिकति बिगारिदिएको रहेछ नि त।
ला बिगारेको थिएछ।
एक घन्टा त भयो होला त्यो चेन पनि
खोइ
बिगारिदिएको होइन हौ। यो के भन्छ,
अम्बो यस्तो बनायो, म त हातमा लाउने बनाएछ भनेको।
यो के भन्छ, यो यसमा चाहिँ हुक लगाइदिएछ, यसमा चाहिँ हुक लगाइदिएछ कि।
ए घडीमा लाउने
अन्त मैले चाहिँ लामो बनाइदेऊ भनेको थिएँ नि त हो।
ला तिमी त अब माताहरू भयो त साँच्ची नै तिमी त।
माताजी हुनु आँट्यो क्या।
त्यो त हातमै लाउनुपर्छ नि बनाएर।
किन चाहिँ भातमै लगाउनु पर्यो?
त्यो रुद्राक्ष पनि थियो।
ला अब त तिमी त जोखाना हेर्ने टाइपको पो भएछ तिमी त।
रुद्राक्ष आउनु, तिम्रो हेरिदिन्छु म जोखाना, तिम्रो हेरिदिनु पर्नेछ अलिक जोखाना। यो खुट्टामा के भएको थियो भनेर, खुट्टा फ्र्याक्चर भएको पनि छैन, याद छैन।
चाँदीको
फुटबल खेलेर नि लडेको हो भन्दाखेरि पनि होइन भन्छ हो, ठोकिएको हो भन्दा पनि होइन।
खै यसो औँठीहरू पनि देखाउ त, औँठीहरू पनि देखाउ त, औँठीहरू अन्त देखाउ न आमा, हेर औँठी सौँठी। आमा
करोडपति भन्दा हामीलाई मेरो फ्ल्याट किन्दै
है
मन पऱ्यो होइन? होइन, मलाई मन परेको मन परेन।
साह्रो लामो भएन, ठुलो हो त्यो त ठिक्क हो पाइरेटको
यो औँठी
हेर्नु त, देखाएको थिइनस् त हामीलाई त। यो पनि बनाउनेको औँठी चाँदीको।
यो पनि बनाएको हो। ऊ भाइको दिइहाल।
ए तैँले
ओहो, मेरो छोराको यो चाहिँ गिफ्ट हो।
ब्याग तैँले लान्छ अरे ल।
उसको बाउचेले चाहिँ किन कसले लान्छ अरे ब्याग?
यसले भन्यो, मैले भनेको होइन।
र अस्तिको पनि ब्याग त तपाईँले त्यहीँ त्यतिकै राखिरहेको छ।
के भन्छ तँलाई के सबै कुरा तै लान्छस् त।
दिइहाल्ने यसलाई नै।
मेरो मुड खराब नगर्न यहाँनिर उयो गरेँ।
अस्तिको वर्ष पनि उसले
उसलाई फेरि साह्रो परिहाल्छ अर्कोलाई फेरि।
मैले भने नि यसले भनेको ब्याग
हो मेरो छोरा बाउजूले साम्बा साम्बा भन्दै दसैँमा तिनजनै बुढाबुढी नानीले साम्बा लगाऊँ अरे होइन।
यसलाई मोचा चाहिँ देऊ न, मोचा। मोचा चाहिँ
अन्त के को साम्बा न खाम्बा भनेर छोरालाई चाहिँ बाउजूले किनिदिएको साम्बा। ल
यो मोचा चाहिँ फ्री हो तँलाई।
पाउँछ फ्रीमा, मोचा फ्रीमा पाउनु।
अनि किन चाहिँ अन्त जुत्ता नापै साँच्ची।
नापै छिटो। ल मेरो आमालाई चाहिँ मैले
नाप नाप छिटो।
विश्व बङ्गला, विश्व बङ्गला, विश्व बङ्गला मन पराउँछ मन पर्दैन बोजूले होइन। अब यो साडीहरू त मैले त्यसै किनिदिएको होइन, पछि यो साडीहरू त मेरो नै हो भनेर कसलाई पनि दामी किनिदिएको छ।
दामी किन्दैछ।
हेर पेज अब साट्नुपर्छ।
यो चाहिँ कस्तो छ भने नि यसो त पछाडि यसरी पुरै हो।
अन्त सात भन्नु पर्दैन अन्त हिजो चाहिँ।
मेरो आमालाई राम्रो देख्छ होला।
देख्दैन।
फेरि हाम्रो आमाले त्यो चक्लेट कलरहरू लाउनु हुँदैन त, अफ कलर मन पराउनुहुन्छ कि।
सेभेनले
अलिक उयो भयो होइन, पछाडि छैन स्पेस।
सेभेन भए ठुलो हुन्थ्यो।
राम्रो छ है। ए यो चाहिँ सिल्कको हो, विश्व ब्याङ्क सिल्क। अनि पछाडि चाहिँ तपाईँको वर्क यस्तो छ, यस्तो छ पुरा। ल लाउने भयो, कहिले लाउँछ होला यत्रो साडीहरू। अब अर्को साडी देखाउँछु कसले किनिदिएको।
क्या राम्रो देखेको मेरो आमालाई।
यो साडी पाउने ठाउँ चाहिँ हाम्रो ऊ कान्छीले लान्छ नि त। कान्छीले दामी किनिदिएको छ कुर्ता, जङ्गलको कुर्ता छ। अब यो साडी चाहिँ आमालाई लगाएर देखाउँदिनँ, किनभने यो साडी चाहिँ म लगाएर देखाउँछु। ल हेर्नुहोस् त, यो कस्तो छ, तपाईँलाई मन पर्यो?
आँचल देखा न कस्तो दामी छ।
मैले जति पनि साडीहरू लगाउँछु सबै आमाकै हुन्छ। यस्तो देख्यो भने तपाईँलाई यो चाहिँ ब्लाउज पिस रहेछ ल।
दामी है ब्लाउज पिस। यो हरियो देख्दै राम्रो लाग्छ।
ल त्यो त हरियो है। आमा खुसी हुनुभयो होला। के गर्नु लाउने त होइन, उसले थुपारेर राख्छ मात्र।
किनिदिँदा खुसी हुनु पर्यो नि, मेरो छोरीले किनिदिएको साडीहरू।
आमा तपाईँलाई मेरो यो चेन कस्तो लाग्यो?
के चाँदीको कहाँ किनेको चाँदी?
अनि अर्डर दिएको बनाउनु।
अन्त पनि देखाइदिएन कुर्ता।
अनि तैँले ल्याइदिएको कुर्ता खै? आमामामामा बाजेको ल पोलो लाउने भयो बोजूले बाजेले हो। यो चाहिँ साडी बेसी भयो हाम्रो आमाको।
आमालाई चाहिँ कुर्ता किन्दैछ।
यो चाहिँ हो यो चाहिँ हो औरेलिया, औरेलियाको पो
त्यो नम्बर 70।
औरेलियाको होइन। हाम्रो आमाले नि के भन्छ उज्यालो कलर मन पराउनु हुँदैन, त्यस्तो अफ कलर मात्रै मन पराउनु हुन्छ कि फेरि राम्रो पनि देख्छ।
अब पट्टाउँदा पट्टाउँदा हुने भयो।
बाबाले पनि नापेर त नि अनै गरेको छैन रहेछ त।
ए निस्किँदैन।
छ्या पछाडिको ब्याकग्राउन्ड कस्तो घिन लाग्दा है। चामलको बोरा, ब्याग झुन्डाको।
के चाहिँ हुन्छ हौ अन्त? यो चाहिँ हो बाजेलाई, बाबालाई। यो चाहिँ ड्याडीलाई हो। ड्याडीले चाहिँ अफ कलर लाउनु हुँदैन, अलिकति यो चाहिँ बाबालाई, बाबाले त लाउनुहुन्छ अफ कलर। बाबा र ड्याडीलाई एउटै ब्रान्डको।
कोटको।
यो लाइफस्टाइलबाट किनिदिएको। विन्टरमा लगाउनु बाबालाई।
हिरो हुने बाबा।
हामीहरूलाई त आमा बाबाले दसैँ दिवालीमा पहिला आमा
तेरो चाहिँ ल्याइनस् कुर्ता कप्तान खै?
ए मेरो कप्तान
आमालाई देखाउँदैन लगाएर।
पिङ्क ब्याग खै?
पिङ्क ब्याग माथिनुहोस्।
ए
ए
होस्, अब दिवालीमा हेर्नुहोस्, मलाई चाहिँ हामीलाई चाहिँ आमा र बाबा आमाले है बेसी जस्तो होइन, दसैँमा पनि लुगा किनिदिनु हुन्थ्यो, दिवालीमा पनि लुगा किनिदिनु हुन्थ्यो। अनि यति दामी दामी सक्स हुन्थ्यो हाम्रो लेसवाला क्या, यस्तो अन्त स्ल्याक्स धुलाबारीबाट ल्याइदिनु हुन्थ्यो, यति राम्रो राम्रो हो लुगा फाटाहरू चाहिँ।
हामी त तिनीहरूलाई त
आमामामामा क्लिपहरू यस्तो दामी दामी हुन्थ्यो क्या हाम्रो त्यो चाइनिज क्लिप सबै।
नर्सिङबाट मात्रै किन्ने, नर्सिङबाट मात्रै,
नर्सिङ पहिलाको दामी।
नर्सिङबाट मात्रै किन्नु।
भयो।
दामी
नर्सिङ त पुरानो हो नि।
नर्सिङ पुरानो।
लुगा त दामी दामी किनिदिनु हुन्थ्यो नि हौ।
कि चाहिँ त्यो स्नो वाइटहरू बनाएको
के भन्छ स्नो अनितालाई त स्नो वाइट
फेरि के हो, लुगाहरू पनि राम्रो राम्रो पाउँथ्यो त्यहाँ।
नर्सिङ त तपाईँको माथि
मङ्गलमहरूबाट। के खाँदैछ?
दसैँ
ए मेरो पनि थियो त हौ यो कोल्ड ड्रिङ्क्स।
खान कोल्ड ड्रिङ्क्स। अब तिमीहरू त अब कोल्ड ड्रिङ्क्स खाने मान्छे हो, म भनेको आमा भनेको यो खाने मान्छे हो।
आउनु बियर खाँदैन
चिसोमा चिसो रहेछ क्या है आमा?
के अरे
फ्रिजको चाहिँ मिठो हुन्छ हौ, फ्रिजमा राखेको चाहिँ।
हो र?
अम्जाले दिएको क्या, दिँदैछ क्या अम्जाले। खाँदैन अम्जाले, उहाँ त खान्छ नि।
तर आमाले त केही पनि किनिदिएन तँलाई हो, ऊ हावा खानु गएको जत्तिकै भयो।
यसले खाँदैन हावा।
छोडिदिएको नि बिचरा मेरो आमालाई 10,000को जस्तो ताकिरहेको।
त्यो त हावा मेरो बुढालाई भेट्नु गएको नि हावा।
सिलगढीमा हावा खानु गएको जस्तो मन परेछ। ऊ लगाएर हेरेको छ। ल हेर्नु त,
प्रिन्टेड भए चाहिँ राम्रो हुन्छ कि, त्यो मजाले सिलाइ नै भएन।
कलालाई पनि किन्न भनेको, अझ अर्कोमा पनि थियो नि त यो कि कलालाई पनि किन भनेको ट्याक्कै नमानेको।
सबै सिधा हो यो।
सबै सिलाएको नि, हेर्नु नि सिलाइदिएको अगाडिपट्टि सिलाएको हुँदैन, पछाडि प्रिन्टेड हो भने चाहिँ छ नि पछाडि यस्तो
सिलाएको होइन हौ यो, के भन्छ बुनेको हो, जहाँ केमा बुन्छ
बुनेको मसिनले
हुँदैन।
ए
बुनेको,
यो बुनेको, यो सबै धागो यस्तो हुन्छ नि त, यस्तै
सबै बुनेको।
मसिनले
नभए साडीमा बेसी जस्तो चाहिँ त्यो प्रिन्टेड हुन्छ कि अगाडि
अँ
यस्तो।
पछाडि केही पनि हुँदैन, एउटै मात्रै
यो पनि
एक धागो निक्ला खेल गायब हुँदैछ।
ए अँ
होइन। अलग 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 आफ्नो आफ्नो छुरी एक एकवटा अलग अलग अलग
हुँदैन है हाउडीमा। अन्त त एक धागो निक्ला खेल गया अरे, हेर न बोलेको, एक धागो निक्ला अरे कि खेल गया अरे।
आमा त्यो कुर्ता लगाएर देखाइदिनु न बदमास हुन्छ।
यस्तो हाफ प्यान्ट त हामीलाई पनि किनिदिएको भए हुन्थ्यो नि हौ, आफू मात्रै किनेछ।
कहिले किनेको यो हाफ प्यान्ट, कहिलेको जुडियोमा?
खै म पठाइदिन्छु।
जुडियोको सुट लगाएको छु म।
मैले पनि त यो तै चाहिँ जुडियोको मेरो पनि
जुडियोको।
आ सक्छु फेरि कहाँबाट पायो तिमीलाई, कसले दियो?
तिमीले किनिदिएको होइन क्या हो? ए आफूले किनेको बिर्सिनु।
ए जुडियोको हो।
यो जुडियो कहाँ हो? यो उयसको हो क्या हो?
आमा त्यो कुर्ता लगाएर देखाइदिनु, कुर्ता लगाएर देखाइदिनु न अम्तालाई।
कुनै के को हो यो?
हाम्रो फेरि यहाँ साडी पट्याउनुमा माहिर रहेछ।
मलाई यस्तो चिजहरू चाहिँ चिटिक्कै बनाएर चिटिक्कै राखेको राम्रो लाग्छ नि त।
म त पठाउनु लाउँदिनँ है मेरो चाहिँ।
साडी पट्याउनुमा यो हामीले सिलगढीबाट ल्याएको यहाँनिर आज साडी पट्याउनु।
यहाँ छ हौ, साडीको थाकमा छ त।
ए
ए हो कुर्ता।
मिठो भयो सुरुवाल पनि है।
है त्यो चुन्नी
उयो चुन्नी यो साइज गरेर लगाउनुपर्छ आमा यसरी।
के राम्रो देख्यौ
त्यो चाहिँ छोप्नु हुँदैन हौ अगाडि।
मेरो आमालाई त। ल लो आमा कहाँ त लाउने हो अब यो?
ढिलो होइन हौ, त्यो लामै गर्नुपर्छ कि। यसलाई त यस्तो लानु हुँदैन भनेको, यसरी तपाईँको डिजाइन डल्लै जान्छ।
डब्लुमा त केही राम्रो छैन फेरि अहिलेको
ए डब्लुको कुर्ता मलाई कस्तो मन परेको थियो नि हौ एउटा के,
कलर राम्रो है बहिनी,
होइन, मोडर्न टाइपको केटीहरूलाई पनि
तर
राम्रो देख्यो नि।
अहिले सानो सानो केटीहरू लगाउने मात्रै राम्रो।
कलर राम्रो है।
अँ आमालाई म चाहिँ फेरि यस्तै मात्रै लाउँछु नि त।
मलाई यस्तो
म लगाएर देखाउँ यो कस्तो देख्छ
भित्र ऐना हेर्नु त, भित्र ऐना हेर्नु त, ऐना हेर्नु त।
लगा न,
हेर त्यहाँ हाँस्दै रहेछ, उसलाई फेरि भन्दैछ यो ये आदमी ना बहुत खत्म आदमी है, ये आदमी ना अच्छा नहीं है, देखने में ना भोला दिखता है, सीधा दिखता है ना, माँ खतरनाक है, एक नंबर का खतरनाक।
तँलाई पनि राम्रो रहेछ लगाएको त। आमाले पनि एउटै साइज हो।
खतरनाक,
तँ
मैं देखने में छुच्ची देखते मैं ऐसा नहीं हूँ।
बहुत हरामी हो त्यसले यो डायलग। खलनायक।
हेर्न यो तपाईँको हो, यो रोशन दाजुको।
मलाई
यहाँ चाहिँ रहेछ चिकन, यो चाहिँ कान्छीले बिहानै आएर यिनीहरू चाहिँ अलिक छिटो आयो नि त बाइकमा पकाएछ।
Thank you.
यहाँ दाल आमाले बनाइदिनु भएको, यहाँ रहेछ करेला एन्ड बीको सब्जी। वाउ,
ए यो कसले बनाएको?
यहाँ छ ऊ गाजाङ गाजाङ गुजुङ गुजुङ भइरहेछ,
कति हो चप्पल बा? 2500 चप्पल धनी।
गोच्याङ गोच्याङ गुजुङ गुजुङ। यहाँनिर यी बिजी छ।
कसको नाम हो डोडो चाहिँ?
यिनीहरूले राखिदिएको छ डोडो अनि अमृत अन्तलाई।
अन्त हेर्दा पनि डोडो जस्तो भइसक्छ क्या अन्त त हेर त आमामामामा सानो त मोटाएको छैन यो त बाबा रे।
दुईजनालाई डोडो।
घट्दैन हौ, हामी खाना त्यस्तो बेसी बेलुका चाहिँ खुवाइ हुन्छ त्यति नै हो कि, तर खाएन भने झन् मोटाउँदैन।
एक दिउँसो नखाइ जान्छ नि।
बोरिङ बनायो, बोरिङ बनायो। हामी त गाडी पर्खेर पर्खेर यहाँ भेनालाई पर्खेर पर्खेर यी जिङ्ग्रिङ्गै भइसकिसक्यो हौ। म त हो भेना त सुतेर खरखर भइसक्यो। ऊ 3 बजिसक्यो घर जाउँ भनेको, 3 बजिसक्यो। खै कहाँ सुतेछ भेनाभित्र?
भित्र त बाहिर कस्तो भयो त।
के साडी हो यो?
विश्व ब्याङ्क लाग्छ।
के त विश्व ब्याङ्क भन्ने चाहिँ
हेर्नु त मनपर्छ होला, पहिलाको जस्तो लाग्यो अरे। छैन नि पहिलाको जस्तो होइन, अरू कलरहरू
यो कलर जस्तै लाग्यो कि। आऊ दामी रहेछ नि हौ।
लौ
आऊ पुरा दाम पऱ्यो होला यसको त।
दामी छ है। दाम नसोध्नु न लगाउनु। यहाँ हेर्नु त, यही देखेर ल्याएको मैले पछाडिको यो।
एम्ब्रोइडरीको रहेछ नि त।
तपाईँले यस्तै मनपर्छ नि।
हो त।
तर मम्मीलाई चाहिँ यही कलर मात्रै जुट्छ है। एउटा त कालोमा थियो नि त, कालोमा त के भन्छ आमाले फेरि यस्तो कलर लाउँदैन आमाले फेरि हो।
ए म त यस्तै मात्रै मनपर्छ सोबर कलरहरू नि।
यहाँ हेर्नु त कम्ता राम्रो छैन नि त, मन पर्यो
अँ रहेछ हौ, दामी नि, कस्तो दामी हौ। आमा दाम त पुरै पऱ्यो होला यसको।
होइन? दाम त परेन, मैले पनि त किनेको छु, पर्खिन अहिले देखाउँछु म। यो दामी छ है, मनपर्छ होला।
खै हेरौँ, मन पऱ्यो मलाई त।
ड्याडीलाई पनि सर्ट ल्याइदिएको छु, ड्याडीले त लाउँदैन त।
नल्याउनु भन्दा थियो, हिजो नै यसलाई फोन गरेको थियो,
कुन त म त ल फेसबुकमा देखेँ होला भने ड्याडीले फोन गरेर नकिनिदिनु, म मेरो पहिलाकै छ भन्नुहुँदै थियो।
त्यो त किनिसकेको त्यो त।
हिजो त्यही भनेर भनेको थियो यसलाई।
तिम्रो ब्यागमा छ हौ ड्याडीको, निकाल न। जुत्ता पनि त अस्ति ड्याडीले अर्डर मन पऱ्यो है।
दामी दामी।
हाम्रो मम्मीलाई चाहिँ यही कलरले नै सुहाउँछ नि त, तर मम्मीको त प्रायः जस्तो यो रानी पिङ्कको छ जस्तो लाग्यो पुरा।
होइन यो कलर चाहिँ छैन कि, छैन यस्तो चाहिँ छैन
तर यस्तो चाहिँ छैन नि त यो टाइपमा चाहिँ दामी नि हौ। अनिताले लगेको ठाउँ चाहिँ त्यो साँच्ची नै दामी छ, साडी दोकानहरू दामी
है। कति टाढो छ
होइन हौ। त्यो कला मन्दिरकै लाइन छ अलिकति अगाडिपट्टि हौ।
ड्याडी हुनुपर्छ है। अघि हिजै यसलाई भनेको थियो नल्याइदिनु भनेर।
ए ड्याडीलाई पनि राम्रो ल्याइदिएको छु, किनिसकेको त थियो।
किनिसकेको थियो हौ त्यो, किनिसकेको थियो। म त फर्किँदै थिएँ उता।
ए ड्याडीलाई होस् त, अब लगायो भने पनि ठिकै छ, लगाएन भने ठिकै छ। ड्याडीले राखिबस्छ, लाउँदैन पनि।
हिजो ड्याडीलाई ल्याइदियो, ड्याडीले हिजै नल्याइदिनु मलाई के पनि भन्दै थियो, घटेको थियो त्यही भन्दै थियो यसलाई हो, मलाई नल्याइदिए के पनि, पहिला पनि लगाइसकेको छु
हुन्छ होइन मम्मी, ड्याडी त घटेको छ नि त। मेरो पनि देखाउँछु ल तपाईँहरूलाई, मेरो पनि देखाउँछु ल दसैँको।
हेरौँ न सबैको दसैँको
मेरो त किनेको थिइनँ कि
छोरा बुहारी ल्याइदिएको दामी ल्याइदिएछ, मन पऱ्यो मलाई।
के हुँदैन ल बहिनी, कस्तो राम्रो अरे कि, कस्तो राम्रो देख्छ अरे। यो चाहिँ सुरुवाल,
कुर्ती कुर्ता ल्याएको?
यो चाहिँ धोतीमा,
ए अँ, यो कलरले सुहाउँछ है तिमीलाई।
धोती सुरुवाल रहेछ। कलाले नै खोज्नुको लागि हामी उयसमा प्लानेट मलमा गयो कि पाएन नि, प्लानेट मलबाट आएको रहेछ कि। यो चाहिँ एक पिस चाहिँ आएको रहेछ कि।
ए अँ,
यो त सिटी सेन्टरमा किनेको, कफ्तानीमा किनेको हौ यस्तोमा।
ए यो पनि राम्रो रहेछ त अन्त। यो पनि राम्रो रहेछ है।
यो चाहिँ मेरो है सासु र बुहारीको एउटा एउटा कलर भएको छ।
अँ होइन अलिकति भिन्दै छ।
पिङ्कको चाहिँ फेरि छ,
अँ दामी रहेछ यो नि, शीतल खालको है यो।
बिस्तारै आइरन गर्नुपर्छ। चित्त त शीतलै छ,
शीतल के सिल्क जस्तो देख्यो,
खुट्रे छ पुरा।
सिल्कै हो,
के हो टाल्दैछ नि। ए यस्तै रहेछ त्यो।
सिल्क यो सिधाको यस्तो सिधा कट हो नि त कि।
ए अँ दामी रहेछ दामी।
जुत्ता चाहिँ दर्शुले दिइरहेको छ, जुत्ता चाहिँ दर्शुले दिइरहेको छ हेर्नु नि। त्यसले अस्ति बल पार्टीमा लाउनु किनेको रहेछ कि। जुत्ता चाहिँ दर्शुले दिएको है, मम्मी लगाउनु अरे।
आमा दामी है जुत्ता पनि। खै हेरौँ त जुत्ता, तिम्रो राम्रो देख्दो रहेछ।
त्यसले एक दिन लगाएको त्यस्तो राम्रो उयो छैन रहेछ, तर यो जुत्ताको क्वालिटी यहाँ हेर्नु न यो काठी
के छ त अन्त? ए अँ रहेछ है।
एकै दिन लगाएको प्लात्त भएको छ।
यसमा त अन्त रबर सोल लगायो भने हुन्छ नि बेसी।
तर के लाउँदिनँ त म बेसी यस्तो जुत्ता लगाउनै सक्दिनँ। भयो अहिले उतै दिइसक्यो मेरो चुन्नी।
यहाँ चुन्नी हो उयो चाहिँ।
यो चाहिँ चुन्नी हो मेरो स्कुल जाँदा लाउनु।
अँ चुन्नी पनि राम्रो रहेछ।
हेर्नु त कति राम्रो रहेछ चुन्नी, दुइटै किनेको।
दुईवटा पो छ त चुन्नी। ए अँ राम्रो रहेछ चुन्नी पनि।
मन पऱ्यो तपाईँलाई लाउने?
होइन लाउँदिनँ,
लाउँछ भने एउटा।
ड्याडीले भएको चुन्नी त परानी माथि लाउनु पर्छ।
अँ तपाईँले दिएको, मैले लगाएको सबै मम्मीले दिएको चुन्नीहरू नै हो, मजा मजाको एम्ब्रोइडरी गरेको।
तर म पर्दैन उस त्यो भन्छ अन्त।
म सबै अरूले दिएको मात्रै लगाउँछु।
दामी दामी कुर्ता पनि मन पर्यो। अब ड्याडीले चाहिँ यो मन पराउँछ कि
लगायो भने पनि ठिकै छ मम्मी, लगाएन भने पनि मर्छ। अब के गर्नु, त्यसै माया मारेर ल्याइदिएको मैले यो। बाबालाई चाहिँ नि यही कि ब्राउन कलरमा ल्याइदिएको छु।
है।